सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ निशा रिजालको तर्फबाट। रिसेन्टली उहाँ चाहिँ इन्स्टाग्राममा लाइभ आउनुभएको थियो। त्यहाँ चाहिँ उहाँलाई चाहिँ केही मान्छेहरूले चाहिँ श्रीको नेम लिएर चाहिँ हेरिदिइराख्नु भएको थियो। एक्चुअली ब्रेकअप किन भएको भनेर चाहिँ कमेन्ट गरेको गरे हुनुहुन्थ्यो। यही कुरामाथि रियाक्ट गर्दै सी गट एङ्ग्री र उहाँको रियाक्सन के थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि मन पर्दैन भने कि आफ्नो रिलेसन।
किन बाल्दैन म रिलेसन पब्लिक गरौँ कि जेसुकै पब्लिक गरौँ, के को चासो के को टाउको दुख्यो?
यस्तोलाई रिमुभ हान्नु मिल्दैन?
मिल्छ होइन, एकछिन खाओस् न रिप्लाई। अब ब्रेकअप भयो भनेर सबैले थाहा पाइसक्यो त के सोधिरहेको, उसलाई गरेर सोध्नु न, मलाई त दिमाग खराब हुन्छ हौ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ स्नेहा गुरुङको तर्फबाट। लिटरली होइन उहाँसँग चाहिँ पोखरामा चाहिँ एकदमै डरलाग्दो इन्सिडेन्ट चाहिँ भएको छ। किनभने उहाँहरूलाई चाहिँ रातिको टाइममा चाहिँ एउटा कारले चाहिँ फलो गरेर रोक रोक चाहिँ भनिरहेको थियो र उहाँहरूलाई चाहिँ फलो गरिरहेको थियो।
ए अब यसले त हामीलाई पछि गरे भाइ, पछि गरे है। हेरिराख्नु है योलाई यस्तो नम्बर प्लेट। ए हाल्यो भाइ, स्पिड गर्ने पुलिस कहाँ? ए चुरोट साथीहरू, चुरोट उस गर्दै रोक भने ह। ओइ सुस्त गर्ने दिदी, केही नि हुन्न। अँ अनिका घर जाऊँ त छिटो भाग्दै। ए कस्तो गरे भाइ दिदी
तेरो बाबु।
ए।
एन्ड यही इन्सिडेन्ट रिगार्डिङ उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो। बाई the title नेपालमा रेपिस्ट र क्रिमिनलहरू खुल्लै हिँडिरहेको छ। र यो इन्सिडेन्ट रिगार्डिङ उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तो डराएको थिएँ कि म यति डराएको थिएँ, भिडियो हेरि नै सक्नुभयो होला कस्तो गरेको थियो भने अझै हामीले क्लियरली राम्रोसँग त्यो मान्छेको चाहिँ हुन्छ नि गाडीहरू केही पनि खिच्नु पाएन। कस्तो कि त्यो मान्छेको चाहिँ लाइटिङहरू एकदमै कस्तो कि भिडियो खिच्दाखेरि लाइटिङले त्यो खिच्नै नमिल्ने टाइपको के त्यस्तो टाइपको थियो है। अनि हामीलाई त ए यहीँ घरनिरसम्मै पिछा गर्यो कि एकदमै। अनि हामी लास्टै पिछा गरेर अनि हामी चाहिँ बहिनीको घरमा छिरिहाल्यौँ। त्यहाँपछि गयो त त्यो कता गयो तर थाहा भएन। मैले चाहिँ यहाँ गौडामुखमा पनि हुन्छ नि हाम्रो घरनिर नि देखिरहेको थिएँ कि यताउता खोजिरहेको थियो है। प्लिज साथीहरू सबैजना, हामी केटीहरूलाई एकदमै डर रहेछ यो पोखरामा चाहिँ एकदमै। अब अस्ति भर्खरै पनि कतिजनाको भ्लगहरू हेरेको थिएँ कि अब कसैको घरमै आइदिने लक्ष्मी श्रेष्ठको यताउता यस्तो देखिरहेको थिएँ। आज चाहिँ मलाई नै पऱ्यो कि मलाई र पवित्र दिदीलाई पऱ्यो यो घटना चाहिँ। अनि त्यही भएर यो घटनाले गर्दा चाहिँ अब मलाई घरबाट बाहिर पनि निस्किन दिँदैन, भैलो सैलो यताउता केही खेल्न दिन्न भने एकदम डर पनि भइसक्यो। तपाईँहरू पनि एकदम सतर्क हुनुहोला। त्यो नम्बर प्लेटको नम्बर चाहिँ ग 7772 हो, रातो प्लेट हो। अनि त्यसपछि त्यो साइडमा राखिदिन्छु म फोटो, तर त्यसमा चाहिँ नम्बर प्लेट राम्रोसँग आएको छैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रकाश राई रिगार्डिङ। उहाँ चाहिँ एउटा बडी बिल्डर हुनुहुन्थ्यो र 5 दिन अगाडि भएको mister Kathmandu body building championship पनि उहाँले जित्नु भएको थियो र अनफर्चुनेटली उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुँदैन, किनभने रिसेन्टली उहाँको चाहिँ अहिले हार्ट एट्याकले गर्दाखेरि चाहिँ मृत्यु भएको छ। सो उहाँलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र सोसियल मिडियामा चाहिँ केही मान्छेहरूले चाहिँ उहाँको मृत्युको रिजनलाई चाहिँ नेगेटिभ रिजनहरू चाहिँ भनिरहेका छन्। यही कुरामाथि रियाक्ट गर्दै अर्पित गुरु, जो चाहिँ नेपालको one of the popular gym coach मध्ये एउटा हुनुहुन्छ, उहाँले चाहिँ प्रकाश राईको बारेमा नेगेटिभ कुराहरू फैलाउनेलाई चाहिँ स्टप गर्न रिक्वेस्ट गर्नुभएको छ।
सबै सामाजिक सञ्जालहरूमा, इन्स्टाग्रामहरूमा, टिकटकहरूमा धेरै उहाँको बारेमा, उहाँको डेथको रिजनको बारेमा धेरै नराम्रो कमेन्टहरू आएको थियो। त्यसको लागि म सबैलाई के भन्न चाहन्छु भने यस्तो नबुझेर वाहियात कमेन्टहरू नगरिदिनु होला होइन। के भएर उहाँको डेथ भयो भन्ने कुरा, कसरी भयो भन्ने कुरा नबुझेर त्यत्तिकै हावा कुराहरू नलेखिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु है सबैमा, प्लिज।
र CR7 दाइले पनि लाइभमा प्रकाश राईको मृत्युमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र आफ्नो दुःख व्यक्त गर्नुभएको थियो।
रिप प्रकाश राईहरू त्यही त यार, रेस्ट इन पिस यार। हिजो अस्ति भर्खर मिस्टर काठमाडौँ जितेको देखेको थिएँ, फेरि उतै पूर्वकै मान्छे हो क्या, उर्लाबारीकै जिममा जिम गर्ने मान्छे हुनुहुँदो रहेछ, सबैले चिन्दो रहेछन्। मैले चाहिँ अब कस्तो नराम्रो लाग्यो क्या अब त्यो देख्दाखेरि चाहिँ यार।
सो अगेन प्रकाश दाईले चाहिँ रेस्ट इन प्याराडाइज भन्दै अर्को न्युजतर्फ लागौँ। अगेन हाम्रो न्युज रहेको छ CR7 होरा दाईकै तर्फबाट। नेपाल गेमिङ कम्युनिटीमा चाहिँ फ्यान वार चाहिँ चलिरहेको हुन्छ र केही टक्सिक फ्यानहरू पनि हुन्छ। र टक्सिक फ्यानहरू रिगार्डिङ चाहिँ CR7 होरा दाईले एउटा गोल्डन वर्ड चाहिँ भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तो हुन्छ क्या, अब जुन टिमको धेरै फ्यान फलोइङ छ, जुन टिमलाई धेरै मान्छेले माया गर्नुहुन्छ, अब सबैजना तपाईँले अब 10मा 100मा 100 जनै राम्रो मान्छे, म्याच्योर मान्छे पाउनु हुँदैन। सबैजनाले अब सबैजना धेरैमा हजारौँ मान्छेमा 500 जना राम्रो भए पनि 5-6 जना केटाकेटी खालको पनि हुन्छन्। रोनाल्डो मेसीकै कुरा गर्नु, रोनाल्डोको फ्यान यस्तो, मेसीको फ्यान यस्तो भन्छ। कोही केटाकेटी खालको फ्यान हुन्छ, कोही अलिकति अब अर्कै खालको फ्यान हुन्छ। त्यो फिक्स गर्नै मिल्दैन, कसरी फिक्स गर्नु त? मैले सबैको खुट्टा ढोक्दै ए भाइहरू प्लिज, भाइहरू यस्तो नगर न, भाइहरू भाइहरू प्लिज भन्न पनि त मिल्दैन नि त, होइन र साथीहरू? भाइहरू खुट्टा ढोक्छु प्लिज यस्तो नगरिदेऊ न भन्न नै मिलेन। अब गर्ने मान्छेले, बुझ्ने मान्छेले त्यसै पनि कहिले पनि यहाँ यत्रो धेरै मान्छेहरू हुनुहुन्छ। सुधीर पराजुली thank you for 3.69 AED, धन्यवाद। अब बुझ्ने मान्छेले त्यस्तो जे पाइ त्यो लेख्नु हुँदैन। अब नबुझ्ने मान्छेलाई अब सम्झाएर पनि सकिँदैन है। टक्सिक तपाईँले हो र स्पोर्ट्सको मात्र भन्नुहुन्छ, हरेक टिममा टक्सिक फ्यान्सहरू हुन्छ, हरेक टिममा त्यस्तो रिस उठ्दो हुन्छ, निकालेर कमेन्टबाटै मुजी दुई ठाउँ हान्ने खालको पनि हुन्छन्। हरेक टिमको सपोर्टर त्यस्तो हुन्छ, मेरोमा मात्रै होइन। हो र स्पोर्ट्सको फ्यान्स, हो र स्पोर्ट्सलाई सपोर्ट गर्ने फ्यान्स मात्र त्यस्तो हुँदैन क्या साथीहरू। अब डिआरएसको पनि हामी त्यस्तो देख्न सकिन्छ, रको पनि देख्न सकिन्छ। तपाईँको सोल हेर्नु, गडलाइक हेर्नु, राम्रो मच्योर पनि छन्, अब इमेच्योर पनि हुन्छन्। अब त्यो सम्झाएर कामै छैन क्या जुटी, बुझ्नुभयो नि। अब धेरै भएपछि त्यस्तो थोरै 10-15 जना भए 10-15 जनालाई सम्हालेर राख्न सकिन्छ। अब धेरै छ नि त नेपालको अहिले स्पोर्ट्समा ज्यादा फ्यान फलोइङ भएकै टिम अब हो र स्पोर्ट्स ए नभन्नु मलाई, तर मोस्ट सपोर्टेड टिम त डिआरएसले जितेको हो। अब डिआरएस पछि त अब हामी नै होला फ्यान बेसमा, अब त्यस्तो भइहाल्छ नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो ब्लग्सको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ, अहिले चाहिँ मान्छेहरूले हेल्प गर्दाखेरि सोसियल मिडियामा भिडियो बनाएर हाल्नुहुन्छ। त्यो भिडियोको कमेन्टमा चाहिँ धेरै मान्छेहरूले चाहिँ हेल्प गर्यो भनेर देखाउन नै पर्छ र देखाउनलाई भिडियो बनाएकोस् भनेर भन्छ। एन्ड रिसेन्टली बेबो ब्लग्स एन्ड उहाँको कलेजको मान्छेहरू मिलेर अर्फानेजमा चाहिँ डोनेसन गर्नुभएको थियो र उहाँले चाहिँ यसको चाहिँ भिडियो बनाउनु भएको थियो। यो कुरालाई चाहिँ मान्छेहरूले चाहिँ नेगेटिभ वेमा नलिदिनु भनेर चाहिँ उहाँले के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कुरा चाहिँ के भन्नु मन लाग्यो भने साथीहरू, यो चाहिँ मेरो मनदेखि मलाई आफै भन्नु मन लागेको होइन। अब सबैजना त त्यस्तो हुनुहुन्न, अहिलेको यो सबैजना पढे लेखेको हुनुहुन्छ होइन, तर जति नै राम्रो भिडियो बनायो पनि, जति नै राम्रो गरे पनि दुई चारजना चाहिँ गुनै खाएका हुन्छन् कि गोबरै भरेको दिमाग भएको हुन्छन् कि न कि नराम्रो त खोजेर भनेकै हुन्छन् क्या, कि त्यो हेर्दै नहेरी त्यो सुन्दै नसुनी त्यस्तै कमेन्ट गर्छन् कि के गर्छन्। उहाँहरूले चाहिँ अब कतिले अब फ्याट्टै भनिहाल्नु होला, अब कमेन्ट आएपछि त मैले त देखिहाल्छ नि त। अब हुन त हो, म पनि त्यही भन्छु, सहयोग गरेको देखाउनै पर्छ भन्ने जरुरी छैन साथीहरू होइन। तर मैले आज किन देखाएँ भने हामीले समूहमा गरेको थियौँ नि त, एउटा स्कुलको तर्फबाट सरहरूले पनि सपोर्ट गर्नुभयो अनि सबै विद्यार्थीहरूको सहयोगबाट चाहिँ आजको हामीले सहयोग गरेको चाहिँ मैले चाहिँ यो चाहिँ देखाउनै पर्छ जस्तो चाहिँ मलाई लागेर चाहिँ मैले भिडियो बनाएको हो है। आजको चिजहरू चाहिँ आजको एक्टिभिटिजहरू देखाउनुको उद्देश्य चाहिँ मेरो के हो भन्नु पर्दाखेरि चाहिँ अब त्यो यति सहयोग गरे यस्तो सहयोग गरे भन्नु चाहिँ देखाउनु मात्रै मेरो उद्देश्य होइन साथीहरू। आजको दिनमा हामी विद्यार्थीहरूले सरहरूले मिलेर त्यति सहयोग गर्यौँ भने यो भिडियो देखेर अझ अरूबाट पनि त्यसरी नै चाहिँ उहाँहरूलाई सहयोग आउँछ कि भन्ने उद्देश्यले चाहिँ मैले आजको यो भिडियो बनाएको हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। एउटा बच्चाले चाहिँ उहाँको फेक अकाउन्ट बनाएर उहाँको फ्यामिली मेम्बर्सहरूसँग बोल्ने र एकअर्काको नम्बर माग्ने, उहाँको फ्यामिली मेम्बर्सहरूलाई फोनहरू गरेर सताउने गरिरहेको थियो। र उहाँले चाहिँ त्यो बच्चालाई फोन गरेर उहाँको प्यारेन्ट्सहरूसँग कुरा गरेर चाहिँ यो कुरालाई कन्ट्रोल गर्नुभएको छ।
के रे, के रे?
गर्छु फेक एकाउन्ट कहिले बनाउन?
अनि किन लक्ष्मी श्रेष्ठबाट सबैलाई रिक्वेस्ट पठाएर किन मैले जे फोटो राखेँ त्यो अपलोडहरू गर्छौ त नि तिमी?
अस्ति पनि त्यस्तै भनेको थियो।
तिमीलाई त्यत्रो सम्झाएको होइन, त्यस्तो नगर, फेक आइडी नबनाऊ भनेर। त्यो भाइलाई भन्यौँ कि हामीले भिडियो कलमा लास्ट चान्स दिन्छौँ, लास्ट वार्निङ दिन्छौँ, तिम्रो बाबाको नम्बर दियो, तिम्रो बाबालाई हामी फोन गरेर भन्छौँ, किनभने बाबाको नम्बर दिएनौ भने साँच्चीकै साइबर केस पुलिस केसै गरिदिन्छौँ भनेर भन्यौँ कि हामी। र कसरी फोन गरेर चाहिँ तिम्रो बाबाको नम्बर दियो, तिम्रो बाबाको नम्बर दियो भने चाहिँ हामीले पुलिस केस गर्दैन भनेर भनेर उसको बाबाको नम्बर दियो। अनि उसको बाबालाई फोन गरेर भन्यौँ, अङ्कल हजुरको छोराले होइन हाम्रो फेस, हामी चाहिँ युट्युबर लक्ष्मी श्रेष्ठ र श्रेष्ठ बोल्दैछौँ, हाम्रो फेक आइडी बनाएर सबै हाम्रो रिलेटिभ्सहरूलाई नाना थरी मेसेज गर्ने, नम्बर माग्ने हाम्रो अजीको त्यस्तो गर्यो भनेर हामीले भन्यौँ अङ्कललाई, उसको बाबालाई होइन। उसले सम्झायो पनि होला होइन, उसले मतलब एज ए अङ्कलले चाहिँ सम्झाउनु भयो होला होइन।
एक्चुअली चाहिँ उहाँको चाहिँ न्यू बिजनेस चाहिँ सुरु भएको छ र उहाँको नेमबाट चाहिँ थुप्रै फेक पेजहरू चाहिँ खुलेको छ। त्यसैले चाहिँ उहाँले चाहिँ फेक पेजहरूबाट बिवेयर हुनुहोला र स्क्यामबाट चाहिँ बच्नुहोला भन्दै चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको थियो।
अफिसियल यो मतिना स्टुडियोको अफिसियल मैले टिकटक एकाउन्ट बनाउँदैछु होइन, त्यसमा हाल्ने भनेर राखेको भिडियो यहाँ हालिदिइसकेछ हेर्नु। What is this behavior? अब पछि पनि फेरि कसैले फेक आइडी बनाउला अरे, फेक आइडी गरेर मतिना या फिर हाम्रो मैचा कलेक्सन या फिर हाम्रो स्ट्रिङ के के बनाउला अरे होइन, अनि मान्छेहरूलाई हामी भन्ठानेर अर्डर गर्नु होला अरे होइन। अनि हजुर यो स्क्याम हुनबाट बस्नु होला। हाम्रो रियल आइडी कुन कुन हुन्छ त्यो अफिसियल एकाउन्ट गरेर नै गर्छौँ हामीले होइन। यस्तो यो फेक आइडीहरूतिर चाहिँ नलाग्नु होला होइन। पछि अब यस्तो पेजबाट हजुरले अर्डर गर्नु होला अरे होइन हाम्रो भनेर, फेरि हाम्रो होइन नि त यो त उनीहरूले मान्छेहरूले फेक आइडी बनाएर राखेको हो नि त होइन।
सो आजको लागि यति नै, भेटौँला फेरि अर्को भिडियोमा। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँहरूले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। See you tomorrow, till then take care, bye, Jay Nepal.
Bim bing bo.